साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल लास्टै सजिलो ग्रुपमा परेको छ यार साथीहरू। यो ग्रुपबाट पनि एडभान्स हुन सकेन भने चाहिँ नेपालको फुटबल नै खारेज गरिदिए पनि हुन्छ। माल्दिभ्समा मार्च 23 देखि अप्रिल 3 सम्म हुने साफ अन्डर 20 च्याम्पियनसिपको ग्रुप एमा नेपाल भुटान, श्रीलङ्का र माल्दिभ्ससँग परेको छ। नेपालले ग्रुप ए को ओपनिङ म्याचमा भुटानसँग खेल्नेछ। यो गेम नेपाली टाइम अनुसार 4:30मा हुनेछ। त्यही दिन राति 9:15मा माल्दिभ्सले श्रीलङ्कासँग खेल्नेछ। नेपालले दोस्रो खेल मार्च 25मा श्रीलङ्कासँग खेल्नेछ। ग्रुपको अन्तिम खेल भने मार्च 27मा माल्दिभ्ससँग खेल्नेछ। यता ग्रुप बीमा भने पाकिस्तानको मस्त सेकाइ हुने कन्फर्म भएको छ, किनकि इन्डिया र बङ्गलादेश पनि त्यही ग्रुपमा छन्। यो टुर्नामेन्ट सिङ्गल राउन्ड रोबिन फर्मेटमा हुनेछ। ग्रुपको टप 2 टिमले सेमी फाइनलमा स्पट पक्का गर्नेछन्। ग्रुप ए को च्याम्पियनले ग्रुप बी को सेकेन्ड टिमसँग पहिलो सेमी फाइनल 1 अप्रिलमा खेल्नेछ। सोही दिन ग्रुप बी को टपले ग्रुप ए को सेकेन्डसँग दोस्रो सेमी फाइनल खेल्नेछ। नेपालको कोच उर्जन श्रेष्ठ रहेका छन्। उनले प्रिलिमिनरी स्क्वाडमा 80 जना खेलाडीलाई छनौटका लागि बोलाएका छन्। माथिल्लो उमेर समूहमा नेपालले दुई पटक यो ट्रफी जितिसकेको छ। काठमाडौँमा भएको पहिलो र थिम्पूमा भएको दोस्रो एडिसनमा नेपाल विजेता भएको हो। त्यसपछि एकपटक उपविजेता भएको छ। टुर्नामेन्टको फाइनल अप्रिल 3मा हुनेछ।